हामीले एउटा फिल्म धेरै अगाडिदेखि बनाउने कोसिस गरिरहेको थियौँ अनि त्यो फिल्म बल्ल बल्ल अब बनिन लागेको छ। अनि यो फिल्मको नाम हो आप्पा। अनि आज तपाईँहरू सबैजना यहाँनिर अब हामी एकत्रित भएर यो कुरा गर्न लागेको पनि आजदेखि चाहिँ हामीले यो फिल्मलाई अफिसियली मानिसहरूलाई हामीले बताउँदैछौँ कि आजदेखि हामी यो फिल्म बनाउनको लागि हामी भर्खरमा लाग्यौँ। अनि 25 तारिक पर्सिदेखि यो फिल्म सुटिङ सुरु हुन गइरहेछ। अनि यो फिल्म चाहिँ, फिल्मको नाम हो आप्पा। अनि यो फिल्म चाहिँ एउटा बाउ अनि छोराको सम्बन्धमा बनिएको फिल्म हो। अनि यो फिल्मलाई मेन क्यारेक्टर निभाउनको लागि I'm very blessed अनि म ह्याप्पी छु कि यो फिल्मको मेन क्यारेक्टर मेरो लागि नेपालको नेपाली सिनेमालाई एकदम बदलेर नयाँ किसिमले लिएर आउनुहुने अनि सायद हरेक व्यक्तिको चहेता हाम्रो दया दाईले यो फिल्ममा रोल निभाइरहनु भएको छ। अनि उहाँ सँगसँगै वरिष्ठ कलाकार, फिल्म मेकर, डिरेक्टर, जसको म एकदमै डरलाग्दो एउटा फ्यान पनि हो, हाम्रो तुलसी घिमिरे सर पनि यो फिल्ममा हुनुहुन्छ। अनि साथसाथै दुई तिनवटा नयाँ क्यारेक्टर्स प्लस हाम्रो पुरानै क्यारेक्टर्स अनि स्पेसल हाम्रो एकजना क्यारेक्टर हुनुहुन्छ जो चाहिँ फिल्ममा सबैले हाइटको बुढी भनेर चिन्नुहुन्छ, तर उहाँलाई हाम्रो फिल्ममा उहाँले हाम्रो एउटा क्यारेक्टर निभाउनु हुँदैछ, एकदमै इम्पोर्टेन्ट क्यारेक्टर निभाउनु हुँदैछ, उहाँ हामी हुनुहुन्छ। र यो फिल्मलाई अब हामीले बनाएर यो फिल्मलाई चाहिँ दर्शकहरू कहाँ लिएर आउने चाहिँ हाम्रो एउटा चेष्टा छ। फिल्म भेरियस लेभल्समा बनिन्छ। सबभन्दा इम्पोर्टेन्टली हामी as a director, as a film maker के खोज्छौँ भने क्यारेक्टरलाई को सुट गर्छ त्यो सबसे इम्पोर्टेन्ट हो। सायद भोलिको दिनमा मलाई तपाईँ मनपर्छ होला कुनै एउटा क्यारेक्टरको लागि, म तपाईँको पछि लाग्छु है। अनि एउटा तर यसको मतलब यो होइन कि हामीको दिनमा गएर फिल्म चल्छ चल्दैन भन्ने कुरा पनि एउटा फिल्म बिजनेस पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। अनि हामी लकी भयौँ कि यो क्यारेक्टर सँगसँगै दया दाको जतिको क्रेज छ, दया कुरा जतिको मान्छेले मन पराउँछ, उहाँको फिल्म हेर्न मन गर्छ, उहाँको त्यो सेलेबिलिटी चाहिँ हाम्रो लागि एउटा प्लस पोइन्ट हो। आपा मुभी नाम इट्सेल्फ आप्पाले मलाई लाग्छ के लाग्छ भने यहाँको मात्रै होइन, सारा संसारभरिकै एउटा बाउ र छोरीको सम्बन्ध अर्कै हुन्छ है। तर मैले स्पेसिफिकली बाउ र छोराको सम्बन्ध विषयमा कुरा गरिरहेको छु। एउटा यस्तो सम्बन्ध हुन्छ जुन चाहिँ आधी आधी शब्दमा बोलिन्छ, तँलाई म लात लाउँछु भनेको सायद माया गर्छु भनेको होला। यो धेरैवटा भ्रम, बाउ अनि छोराको बिचको भ्रमको बिचमा बनिएको यो कथा हो आप्पा। हाम्रो यो चलचित्र तपाईँको लगभग लगभग यो हामी अलिकति समय लिएर बनाउने कोसिस गरिरहेछौँ। अनि यो वर्ष सायद हामी चलचित्रको सुटिङ त हाम्रो सायद लगभग 60 डेजभित्रमा हामी सकिन्छौँ है। तर त्यहाँदेखि गएर उता हामी एडिटमा टाइम अलिकति लिने, साउन्डमा अलिक टाइम लिने, कलर ग्रेडिङमा अलिक टाइम लिने र सकेसम्म हाम्रोले भ्याउने बेस्ट हामीले हरेक क्षेत्रमा गर्ने हाम्रो इच्छा छ।